प्रिय कमरेड पोस्ट बहादुर बोगटीको शालिग अनावरण कार्यक्रमका अध्यक्ष तथा पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानका पनि अध्यक्ष हाम्रो पार्टीका केन्द्रीय नेता कमरेड हितराज पाण्डे, हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड नारायण काजी श्रेष्ठ र अन्य सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, नेपाली कङ्ग्रेसका नेता प्रिय मित्र अर्जुन नरसिंह केसीज्यू, विभिन्न राजनीतिक दलका प्रतिनिधि साथीहरू, अन्य विशिष्ट अतिथि महानुभावहरू र यो शालिग अनावरण कार्यक्रममा उपस्थित सम्पूर्ण प्यारा दिदीबहिनी दाजुभाइहरू, सम्पूर्ण शहीद र बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, पत्रकार, सुरक्षाकर्मी र अन्य नेपाल सरकारका कर्मचारी मित्रहरू, सबभन्दा पहिला त म पोस्ट बहादुर बोगटी स्मृति प्रतिष्ठानका अध्यक्ष र पदाधिकारीहरूलाई र यो शालिग अनावरणको स्तरसम्म ल्याइ पुर्याउन मेहनत गर्ने सबैलाई पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट हार्दिक धन्यवाद भन्न चाहन्छु र तपाईहरूलाई अझ ठुल्ठुला सफलता मिलोस् भनेर शुभकामना पनि भन्न चाहन्छु। हुन त म प्रतिष्ठानको प्रमुख संरक्षक म पनि छु, तर यो पार्क निर्माणदेखि शालिग अनावरणसम्म आइपुग्दा जे जति संरचना यहाँ खडा भएका छन् ती सबैको निम्ति प्रतिष्ठानका पदाधिकारीहरूको नै मुख्य भूमिका रहेको छ र यहाँका जनताको र यहाँका जनप्रतिनिधिहरूको पनि महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसको लागि म सबैलाई धन्यवाद भन्न चाहन्छु। हामीले आज शालिग अनावरण गरेर कमरेड पोस्ट बहादुर बोगटीप्रति एउटा सम्मान र उहाँको जीवनबाट हामीले के सिक्नुपर्ने हो भन्ने बारे चर्चा गरिरहेका छौँ। तर यो शालिगलाई र यो पार्कलाई साँच्चै नेपालका सबै राजनीतिक दल, नेता, कार्यकर्ता र आम जनताको पनि एउटा प्रेरणा लिने थलोको रूपमा विकास गर्नको निम्ति गर्नुपर्ने काम अझ धेरै बाँकी छ। यदि यो पार्कमा राम्रो ग्रिनरी, हरियाली बनाउन सकिएन भने, अन्य आवश्यक पूर्वाधारहरू निर्माण गर्न सकिएन भने, यो पार्क घुम्न जाउँ जाउँ, हेर्न जाउँ जाउँ भनिकन यसलाई सजाउन सकिएन भने शालिग मात्रै ठड्याएर हाम्रो उद्देश्य चाहिँ पुरा हुँदैन। त्यसकारण म प्रतिष्ठानका पदाधिकारीहरू, यस जिल्लाका सबै जनप्रतिनिधि, नेता, कार्यकर्ताहरू र आम जनतासँग पनि अपिल गर्न चाहन्छु र आफ्नो तर्फबाट म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने त्यसको निम्ति नेतृत्वको हैसियतले गर्नुपर्ने सबै सहयोग हुने र सङ्घको सरकारबाट, प्रदेश सरकारबाट र स्थानीय सरकारबाट जे जस्तो सहयोग जुटाउन आवश्यक हुन्छ त्यसमा सहयोग रहने विश्वास म व्यक्त गर्न चाहन्छु। यो शालिग अनावरण कुनै राज्यको पैसाबाट शालिग निर्मित भएको होइन। राज्यको नीति नियम अन्तर्गत कुनै पनि नेताको शालिग निर्माण गर्ने कुरामा, शालिग बनाउने कुरामा चाहिँ सम्बन्धित पार्टीहरूले नै भूमिका खेलोस् भन्ने हुँदो रहेछ र हामीले यो शालिग निर्माणमा पनि पार्टीको तर्फबाट र अनि प्रतिष्ठानको तर्फबाट विभिन्न सूत्रहरू, स्रोतहरू प्रयोग गरेर यो शालिग निर्माण गरिएको हो। त्यसकारण आउने दिनमा यसको वरिपरि हरियालीले सजाउनको निम्ति, यसमा सबैलाई एकचोटि जाउँ जाउँ भन्ने थलो बनाउनको निम्ति, राजनीतिक दलका नेता कार्यकर्ताहरूको निम्ति एउटा प्रेरणा लिने थलोको रूपमा निरन्तर वर्षौं वर्षसम्म यसलाई त्यो रूपमा विकास गर्नको निम्ति अझ गर्नुपर्ने धेरै काम बाँकी छ। त्यसकारण हामीले जति भयो त्यसैमा सन्तुष्टि लिएर पुग्ने छैन। हामीले अझ यसलाई विकसित गर्ने, परिमार्जित गर्ने, अझ सुन्दर बनाउने, अझ प्रेरणाप्रद बनाउने आवश्यकता छ। म पहिलो यो भन्न चाहन्छु। यति भनिसकेपछि अब कमरेड पोस्ट बहादुर बोगटी कस्तो हुनुहुन्थ्यो भन्ने बारेमा आजकै यही शालिग अनावरण कार्यक्रममा पनि विभिन्न राजनीतिक दलका नेताहरूले हाम्रो पार्टीका नेताहरूले त एक ढङ्गले भन्ने स्वाभाविक जस्तो हुन सक्छ, तर नेपाली कंग्रेस, एकीकृत समाजवादी लगायतका नेताहरूले जसरी यहाँ प्रस्तुत गर्नुभयो र अन्तिममा हाम्रो पार्टीका वरिष्ठ नेता कमरेड नारायण काजी श्रेष्ठले पनि जे कुरा राख्नुभयो त्यसबाट कमरेड पोस्ट बहादुर बोगटी सामान्य खालको नेता हुनुहुन्थेन। उहाँका केही विशिष्ट गुणहरू थिए, केही असाधारण प्रकृतिका उहाँका निष्ठा र उहाँका चरित्र थिए भन्ने कुरा प्रष्ट भइसकेको छ। म नेपाली कंग्रेसका नेताहरू अहिले यहाँ अर्जुन नरसिंह केसी हामीहरू अगाडि हुनुहुन्छ, डाक्टर रामशरण महत र प्रकाशशरण महत बोलेर गइ नै सक्नु भएको छ र अन्तिममा अर्जुन नरसिंह केसीले जुन स्पिरिटमा विषय राख्नुभयो कमरेड पोस्ट बहादुर बोगटीप्रति र देशको अहिलेको राजनीतिप्रति पनि, गठबन्धनप्रति, राष्ट्रको एकता र लोकतन्त्रको सुदृढीकरणको बारेमा जे कुरा राख्नुभयो, त्यस्तै एकीकृत समाजवादीको तर्फबाट जुन भावना र स्पिरिटमा कमरेड पोस्ट बहादुर बोगटीबारे विचार राख्नुभयो, त्यसको निम्ति म नेकपा माओवादी केन्द्रको अध्यक्षको हैसियतले उहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र तपाईँहरूले ठिक ढङ्गले कमरेड पोस्ट बहादुर बोगटीको चरित्र चित्रण गर्नुभएकै मैले ठान्छु। म सबभन्दा बढी नजिक रहेर पार्टीको पछिल्लो चरणमा सर्वाधिक प्रिय मेरो कमरेड पोस्ट बहादुर बोगटी अत्यन्त इमान्दार, अत्यन्त सरल, सबैसँग सजिलै घुलमिल हुन सक्ने, के ससाना बालबालिकाहरू, के युवा युवतीहरू, के वृद्धाहरू सबैसँग सजिलै घुलमिल हुन सक्ने, के आफ्नो पार्टीका नेता कार्यकर्ताहरू, के अरू राजनीतिक दलका नेता कार्यकर्ता सबैसँग पनि सजिलै आफ्नो कुरा राख्न सक्ने एउटा विलक्षण चरित्र थियो कमरेड पोस्ट बहादुर बोगटीको। उहाँ पार्टीभित्र हुन त उहाँभन्दा अलि सिनियर भनेर मानिने हामी नेताहरू थियौँ कैयौँ वर्षदेखि। डाक्टर बाबुराम भट्टराई, मोहन वैद्य किरण, म लगायत पछिल्लो चरणमा कमरेड नारायण काजी श्रेष्ठ पनि हामीहरू चाहिँ सिनियर थियौँ नै, तर कोही पनि सिनियरहरूलाई केही भन्नु पर्यो भने बडो निर्भीकताको साथ र हार्दिकताको साथ आलोचना गर्न सक्ने हैसियत कमरेड पोस्ट बहादुर बोगटीको थियो। र उहाँले नेताहरूको बिचमा बेला बेलामा आउने आवेगहरू, अन्तर्विरोधहरू, कहिलेकाहीँ एकले अर्कालाई अलि सीमा नागेर पनि भन्ने परिस्थिति हुँदा कमरेड पोस्ट बहादुर बोगटी अगाडि बढेर टेबल ठटाएपछि हामी वरिष्ठ भन्ने नेताहरूको झन्डै झन्डै सातो जान्थ्यो। त्यस्तो व्यक्तित्व हो कमरेड पोस्ट बहादुर बोगटी। जहाँ अप्ठ्यारो ठाउँ आउँछ, पार्टीमा समस्या भयो, यो प्रदेशमा या त्यो प्रदेशमा, यो क्षेत्रमा वा त्यो क्षेत्रमा भनेपछि हामीले, अझ म पार्टीको अध्यक्षको हैसियतले मैले कमरेड पोस्ट बहादुर बोगटीलाई अब तपाईँ जान पर्यो, कहिले सुदूरपश्चिम, कहिले मध्यपश्चिम, कहिले उपत्यका, जहाँ समस्या आउँछ, अन्तर्विरोध चर्किन्छ, त्यसको समाधान गर्ने एउटा व्यक्तित्वको रूपमा कमरेड पोस्ट बहादुर बोगटी सर्वस्वीकार्य हुँदै जानुभयो। पार्टीभित्र चाहे युद्धको बेलामा होस्, चाहे शान्तिको बेलामा होस्, उहाँ एउटा यस्तो व्यक्तित्वको रूपमा विकास भयो कि उहाँलाई कसैले नकार्नै नसक्ने। जतिसुकै धेरै पढेको विद्वान भए पनि पोस्ट बहादुर बोगटी अगाडि सरेर बोल्न थालेपछि त्यो विद्वानको पसिना छुट्न थाल्थ्यो, चाहे डाक्टर हुन् चाहे वैद्य। डाक्टर र वैद्यको हालत खराब गरिदिनुहुन्थ्यो र डाक्टर र वैद्यले प्रचण्डलाई बेला बेलामा सताउन त सताउँथे, सताएपछि तिनको साटो खानेर पसिना छुटाउने भनेको पोस्ट बहादुर बोगटी नै हो। कारण पार्टीलाई, आन्दोलनलाई, नेपाली राजनीतिलाई कमरेड पोस्ट बहादुरको असामयिक निधनले ठुलो क्षति त भयो नै, त्यसकारण उहाँको निधनपछि सिँगै राष्ट्रले शोक मनायो।
हामीले धेरै भन्नै परेन, नेपालले चिन्यो पोस्टबहादुर बोगटीको चरित्रलाई, विशेषतालाई, क्षमतालाई। त्यसकारण तपाईँ हेर्नुभयो भने कैयौँ दिनसम्म नेपालको मिडिया पोस्टबहादुर बोगटीमय भयो। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि पोस्टबहादुर बोगटीको चरित्रको निकै धेरै समयसम्म चर्चा भइ नै राख्यो र अहिले यहाँसम्म आइपुग्दा पनि कमरेड पोस्टबहादुर बोगटीको चरित्रबारे, विशेषताबारे, क्षमता र अनुभवबारे हामी सबैले चर्चा गरि नै रहेका छौँ। मैले हिजोका जटिल युद्धका दिनहरूमा मात्रै होइन, शान्ति प्रक्रियामा आएपछि पनि उहाँले संविधान सभाभित्र खेलेको भूमिका नेपाली कङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले पनि बताउनु भयो। बडो सहज ढङ्गले, चाहे उहाँ प्रमुख सचेतक हुँदा होस् या नेपाल सरकारको मन्त्री हुँदा होस्, उहाँले कार्य सम्पादन गर्ने आफ्नै शैली र तरिका थियो उहाँको, र उहाँले सजिलै सबैको सहयोग जुटाउन सक्नुहुन्थ्यो र सबैसँग आफ्नो कुरालाई संवाद गर्न सक्नुहुन्थ्यो र एउटा निष्कर्ष निकाल्ने ढङ्गले जानुहुन्थ्यो। यो सबै त भयो, तर आज यो शालिग अनावरण गर्दै गर्दा मैले चाहिँ के भन्नुपर्छ भने व्यक्तिगत रूपले भनौँ या नेतृत्वको हैसियतले सबभन्दा बढी क्षति मलाई भयो भन्ने म महसुस गर्दछु। र म एकचोटि फेरि कमरेड पोस्टबहादुर बोगटीप्रति हार्दिक श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। उहाँ नहुँदा अहिले पार्टीभित्र असाध्यै दुःख भोग्ने एउटा दुखी पात्र म बन्न गएको छु। म तपाईँहरू सबैलाई पनि अपिल गर्न चाहन्छु, यस्तो बेलामा मलाई तपाईँ सबैको अहिले कमरेड पोस्टबहादुर बोगटीको शालिग अगाडि उभिएर म आम नेपाली जनतासँग पनि अपिल गर्न चाहन्छु, यो दुःखको बेलामा हामी अझ एकजुट भएर कमरेड पोस्टबहादुर बोगटी जस्तै सरल ढङ्गले, सहज ढङ्गले आपसमा सहकार्य गर्ने, अन्तर्क्रिया गर्ने र पार्टीलाई एकताबद्ध गरेर अगाडि बढ्न प्रेरणा मिलोस्। तपाईँहरू सबैले पनि प्रेरणा दिनुहोस् भनेर पनि म अपिल गर्न चाहन्छु। साँच्चै पार्टीभित्र सबैले त भन्नुभयो, ठिकै भन्नुभयो, तर सबभन्दा बढी क्षति कसलाई भयो भन्दाखेरि मैले अहिले जे भने डाक्टर वैद्यका कुरादेखि चाहिँ पार्टी हेडक्वार्टरलाई नै सबभन्दा बढी क्षति भयो र अध्यक्षको हैसियतले मलाई नै सबभन्दा बढी चिन्ता, पीडा र क्षति भयो भन्ने मलाई लाग्छ। तर फेरि राम्रो काम गर्ने या नराम्रो काम गर्ने मानिसहरू त जन्मेपछि मर्छ, यो एउटा शाश्वत सत्य भयो। मृत्यु नै एकमात्र सत्य हो भन्ने कुरा त हामी सबैले बुझेकै कुरा हो। बाँची त कोही पनि राख्दैन, 2-4 वर्ष ढिलो छिटोको कुरा मात्रै हो, हामी सबै मर्ने नै हो। तर कुन मृत्यु समाजको लागि, राष्ट्रको लागि र जनताको लागि निरन्तर प्रेरणा दिएर जाने गरुङ्गो मृत्यु हुन्छ, को कसैलाई खासै मतलब नहुने मृत्यु हुन्छ भन्ने कुरा अर्थपूर्ण र महत्त्वपूर्ण हुन्छ। कमरेड पोस्टबहादुर बोगटी भौतिक रूपले हामी बीच नभए पनि आज हामीले जे चर्चा गर्यौँ विभिन्न राजनीतिक दलका नेताहरूले र कमरेड पोस्टबहादुर बोगटीबाट हामीले के सिक्ने भन्ने बारे जे चर्चा गर्यौँ, त्यो सबै चर्चाले कमरेड पोस्टबहादुर बोगटी भौतिक रूपले हामीसँग नभए पनि प्रेरणाको रूपमा, विचारको रूपमा, संस्कृतिको रूपमा, आचरणको रूपमा, चरित्रको रूपमा उहाँले हामीलाई प्रशिक्षित गरि नै राख्नु भएको छ। नेपाली समाजको रूपान्तरणको निम्ति उहाँ एउटा प्रेरणाको स्रोत बनेर जीवित हुनुहुन्छ हाम्रो बिचमा भन्ने देखियो। यस अर्थमा पनि यो मृत्यु पहाडभन्दा गरुङ्गो मृत्युको रूपमा उहाँले वरण गरेको मृत्यु हो भन्न हामीलाई कुनै कठिनाई छैन। यहाँ कमरेड पोस्टबहादुर बोगटीको परिवारका सदस्य पनि हुनुहुन्छ। मैले बहिनी भन्ने गर्छु राममाया बोगटीलाई र छोरीहरू र परिवारका सबै सदस्यहरू जोसँग पनि स्वभावैले हाम्रो विचार राजनीति पार्टीगत मात्रै नभएर भावनाको पनि निकै गहिरो सम्बन्ध भयो। र रवि बोगटीको शहादतपछि छोराको शहादत भएको खबर सुन्दाखेरि पोस्टबहादुर बोगटीले त्यसलाई कसरी ग्रहण गर्नुभयो, राममाया बोगटीले कसरी ग्रहण गर्नुभयो, हामी भूमिगत थियौँ र हामी सँगै थियौँ, हामीले त्यसलाई कसरी सामना गर्ने सोच्यौँ, यो पनि आफैमा एउटा ऐतिहासिक उदाहरण बनेको थियो, बनेको छ। र कमरेड पोस्टबहादुर बोगटीको निधनपछि हामीले उहाँलाई र उहाँको विचार र चरित्रलाई स्थापित गर्नको निम्ति जे जति क्रियाकलाप गर्दै आएका छौँ, आज यहाँसम्म आउँदा मलाई फेरि अर्को पक्ष एउटा गर्वको अनुभूति भएको छ। म भन्ने गर्छु, पारिजातको एउटा कविता तपाईँ हामी सबैले पढेका पनि होला। शहीदहरू या त्यस्ता व्यक्तित्वहरू कहाँ मर्दा रहेछन् र तिनीहरू त नारा भएर भित्तामा लेखिँदा रहेछन्, तिनीहरू त विचार भएर फैलिँदा रहेछन्। यस्तै मैले अहिले कविता कण्ठै त भन्न सक्दिनँ। त्यस्तै भौतिक रूपले हामीसँग नभएर पनि जीवन्त रूपले समाज रूपान्तरणको निम्ति भूमिका खेल्ने कमरेड पोस्टबहादुर बोगटीप्रति हामी सबै नतमस्तक छौँ। उहाँ त्यस्तो त पढाइमा धेरै पढेका मान्छे पनि होइन, धनीमानी त झन् हुँदै होइन, बडो गरिब परिवार, किसान परिवारबाटै आउनु भएको हो। तर जीवनका सबै हन्डर ठक्कर उहाँले खानु भएको थियो। तपाईँ नुवाकोटवासी या तुप्चेवासीलाई त धेरै कुरा थाहा हो पनि पक्कै होला। मैले उहाँसँगको सहकार्य गर्दा जीवनका विभिन्न पाठहरूको बारेमा, पाटा पक्षको बारेमा अन्तरङ्ग धेरै पटक धेरै किसिमले गरेको छु। उहाँ कसरी चाहिँ भर्खरको युवा चाहिँ उसमा इन्डियाका विभिन्न सहरमा ठोकर खाँदै ठक्कर खाँदै दुःख कष्ट र जीवनलाई बडो नजिकबाट एउटा मजदुरको रूपमा कसरी बिताउनु भयो र फर्केर चाहिँ नुवाकोट आउनुभयो। उहाँ माछा सम्बन्धी काम गर्ने एउटा मामुली मजदुरको रूपमा कसरी जीवन बिताउनु भयो, उहाँ राजनीतिक दल खोज्दै र वामपन्थी आन्दोलनमा कसरी आकर्षित हुनुभयो र अनि अन्तत फेरि क्रान्तिकारी कम्युनिस्ट आन्दोलनको एउटा नेताको स्तरमा विकास गर्नुभयो भनेर हेर्दा उहाँको जीवन एभरेज मान्छेको जस्तो छैन, मान्छेको सरदर जीवन जस्तो छैन। उहाँ सरदरभन्दा माथि जानुभयो। त्यो विभिन्न ठक्कर अनुभवहरूको बिचबाट उहाँ खारिँदै जानुभयो र उहाँ साँच्चै यस्तो एउटा व्यक्तित्वको रूपमा अगाडि आउनुभयो कि समाजका सबै सबै राजनैतिक प्रवृत्तिहरूले, सबै दर्शनका पक्षपातीहरूले पनि पोस्टबहादुर बोगटी चाहिँ एउटा राष्ट्रको निम्ति आवश्यक नेता हो भन्ने महसुस गराएर जानुभयो हामी सबैलाई। अहिले पनि देशमा राष्ट्रिय एकताको खाँचो छ, लोकतन्त्रको सुदृढीकरणको खाँचो छ, सामाजिक रूपान्तरण र आर्थिक समृद्धिको खाँचो छ, सुशासनको खाँचो छ र समाजवादतिर नेपाललाई लैजाने खाँचो छ। त्यस्तो बेलामा कमरेड पोस्टबहादुर बोगटीबाट सिक्ने हामीले धेरै कुराहरू छन्, धेरै कुराहरू छन् र हामीले सिक्दै गएका छौँ र अझ सिक्दै पनि जानेछौँ। उहाँले चाहे युद्धमा होस् या शान्तिमा, चाहे संविधान सभामा होस् या बाहिर, सरकारमा हुँदा होस् या सरकार बाहिर हुँदा होस्, उहाँले राष्ट्रप्रति, जनताप्रति र समाजको रूपान्तरणको निम्ति जुन निष्ठाको प्रदर्शन गर्नुभयो त्यो हामी सबैको निम्ति र आउने पिँढीको निम्ति पनि भविष्यसम्म पनि एउटा प्रेरणा रहि नै राख्नेछ भन्ने म ठान्दछु। र म तपाईँहरू सबैसँग पनि लामो धेरै व्याख्या नगरिकन यो कुरातिर सबैको ध्यान आकर्षण पनि गराउन चाहन्छु। यता देशको स्थितिको बारेमा भन्नुपर्दा म दुई चारवटा कुरा मात्रै तपाईँहरू सबैको ध्यान, हामी अब स्थानीय निर्वाचनको मुखमा छौँ र हामी स्थानीय निर्वाचन पछि प्रदेश र सङ्घको निर्वाचन हुँदै फेरि लोकतन्त्रको सुदृढीकरण गर्ने, संविधानलाई अझ परिमार्जित गर्ने एउटा प्रक्रिया र नेपाललाई समाजवादको आधार तयार पार्दै अगाडि बढ्ने, आर्थिक विकास र समृद्धिको मौलिक बाटोको खोजी गर्ने प्रक्रियामा छौँ। र म सबैलाई यो लोकतान्त्रिक प्रक्रिया स्वस्थ होस्, शान्तिपूर्ण होस्, रचनात्मक होस्, स्वतन्त्र होस्, निष्पक्ष होस्, त्यसको निम्ति सबैसँग अपिल पनि गर्न चाहन्छु। हामी माओवादीहरू खास गरिकन 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा, त्यो संविधानको घोषणा अनि नयाँ संविधान अनुसारको निर्वाचन, त्यसपछिका पनि विभिन्न राजनीतिक अप्ठ्याराहरूमा माओवादी केन्द्र, मैले हिजो पनि एउटा कार्यक्रममा भनेको थिएँ, झन्डै झन्डै सङ्कट मोचनको भूमिकामा छ। देशलाई सङ्कट पर्यो भने निकास दिन अगाडि बढ्नुपर्ने मुख्य दायित्व र जिम्मेवारीमा भएको देखिन्छ। नेपालमा जनयुद्ध भयो र त्यो जनयुद्धलाई शान्ति प्रक्रियामा रूपान्तरण गरियो। यो सामान्य कुरा थिएन। त्यो शान्ति प्रक्रियालाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणामा रूपान्तरण गरियो, त्यो पनि सामान्य कुरा थिएन। त्यो धेरै धेरै ठुलो असाधारण र युगान्तकारी कुरा थियो। अनि संविधान सभाबाट समावेशी लोकतन्त्रलाई संस्थागत गर्ने नयाँ प्रकारको लोकतन्त्रको आधारशिलाको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गरियो, त्यो पनि सामान्य कुरा थिएन। नेपालमा साँच्चै के शान्ति प्रक्रिया सफल होला त? सेना समायोजन होला? हतियारको व्यवस्थापन होला? फेरि नेपाली नेपालीको बीचमा मर्ने र मार्ने श्रृङ्खला बन्द होला या नहोला, एउटा ठुलो प्रश्न थियो। हामीले त्यसलाई पनि सफलतापूर्वक एउटा निष्कर्षमा पुर्याइयो। संविधान बनिसकेपछि फेरि निर्वाचन हुने हो कि होइन, तराई मधेसमा आन्दोलनको एउटा स्थिति थियो। देशको राष्ट्रिय एकता नै खण्डित पो हुने हो कि, यो परिवर्तनको प्रक्रिया नै डिरेल हुने हो कि, संविधान कार्यान्वयन नै हुन नसक्ने वातावरण पो बन्ने हो कि भन्ने एउटा निकै ठुलो सन्तास नेपाली जनताको मनमा थियो। तर यी सबै कुरामा पनि हामीले अगाडि बढेर निकास दिने कोसिस गर्यौँ। तपाईहरुलाई थाहा छ, मैले शान्ति प्रक्रियालाई एउटा सफल शान्ति प्रक्रियामा बदल्नको निम्ति सेना समायोजन र हतियार व्यवस्थापन आजकै दिन आज राति गरेन भने भोलि यहाँ सयौं मान्छेको ज्यान जान्छ भनेको थिएँ। र त्यति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो। तपाईले साहस गर्नुपर्छ, आजै समायोजन आजै व्यवस्थापन हुनुपर्छ भनेको थिएँ मैले। र मैले के चित्र देखेको थिएँ भने एक दिन ढिलो गरियो भने सयौं मान्छेको चाहिँ ज्यान जान सक्ने खतरा नजिकबाट हेरेर म आएको थिएँ। त्यसकारण त्यो सङ्कट समाधान गरियो। संविधान बनाउने बेलामा सबैलाई संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउन रुचि सबै राजनीतिक दलका सबै नेताहरूलाई थिएन। कुनै तरिकाले परम्परागतै चिजहरू बनोस् भन्ने थियो। र संविधान बनाउने बेलामा माओवादी केन्द्रको तर्फबाट संविधान बनाउन ढिला सुस्ती गर्ने या निष्क्रियता देखाउने परिस्थितिमा मैले मिस्टर केपी ओलीलाई तपाई संविधान बनाउन मद्दत गर्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको तपाईलाई प्रधानमन्त्रीको प्रस्ताव म गर्नेछु र त्यो 100% तपाईलाई ग्यारेन्टी हुन्छ प्रधानमन्त्री भनेपछि मात्रै संविधान बनेको हो। मैले सुशील कोइरालालाई पनि भनेको थिएँ, तपाई संविधान बनाउन मद्दत गर्नुहोस्, हामीलाई केही चाहिएन, संविधान चाहियो जनताको। संविधान सभाबाट समावेशी समानुपातिक र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने संविधान चाहियो। तपाई अब बुढो पनि भइसक्नु भएको छ, तपाई 5 वर्ष चाहनुहुन्छ भने राष्ट्रपति बन्नुहोस् भनेपछि संविधान बनेको हो। म नेता अर्जुन नरसिंह केसीको ध्यानाकर्षण गराउन चाहन्छु, त्यति सजिलै बनेको होइन यो, त्यति सजिलै शान्ति प्रक्रिया सफलताको यो बिन्दुसम्म आइपुगेको पनि होइन। चुनाव होला कि नहोला, तराई के होला भन्दा सौभाग्यवश भनौँ, दोस्रोचोटि मैले प्रधानमन्त्रीको हैसियतमा मधेसका पार्टीहरूसँग रात दिन अन्तर्क्रिया गरेर निर्वाचन प्रक्रियामा सहभागी हुनको लागि जनप्रतिनिधि सभामा पटक पटक संविधान संशोधनका प्रस्ताव दर्ता गरेर मधेसका जनताको विश्वास जितेपछि सिँगै राष्ट्रमा चुनावी माहौल बनेको थियो। त्यो सङ्कटको समाधानमा पनि माओवादी पार्टी र त्यसको नेतृत्वको भूमिका निर्णायक थियो भनेर म तपाईँहरूको अगाडि भन्न चाहन्छु। अहिले नै पनि तपाईँहरूले सायद टिभीमा मेरा अन्तर्वार्ताहरू सुन्नुभयो होला। मलाई यो एमसीसी प्रकरणको कारणले देशै विभाजित हुने हो कि, राजनीति विभाजित हुने हो कि, 12 बुँदे समझदारीदेखि संविधान सभा र संविधानको घोषणादेखि निर्वाचन प्रक्रियासम्मबाट आएको यो प्रक्रियामा जो राष्ट्रिय एकता बनेको थियो, राष्ट्रिय स्वाधीनताका पक्षमा कसैको दबाब र धम्कीको अगाडि नझुकिकन हामीले संविधान बनाएका थियौँ। म अहिले ती सबै नाम लिन चाहन्न, त्यो सम्भव र आवश्यक पनि छैन। सबभन्दा ठुलो दबाब विदेशबाट माओवादी केन्द्रले र त्यसको अध्यक्षको हैसियतले प्रचण्डले झेलेको छ। इतिहासमा डरलाग्दो दबाब, धम्की र त्यो धम्कीको अगाडि झुकिँदैन भनेर लडेर संविधान घोषणा गरिएको हो। इतिहासले यसको मूल्याङ्कन गर्ला। अहिलेका पार्टी र नेताहरूलाई सबै जस माओवादी केन्द्रलाई र प्रचण्डलाई दिँदा हाम्रो गति के होला भनेर डराउनुहुन्छ, तर मलाई विश्वास छ इतिहासले र जनताले अन्तत न्याय गर्छन्, सत्य जे हो त्यही अगाडि आउँछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। अहिले राष्ट्र नै विभाजित हुने जस्तो, राजनीतिक दलहरू नै विभाजित हुने जस्तो, सङ्कटको कुनै समाधानै नभए जस्तो परिस्थितिमा फेरि एकचोटि माओवादी केन्द्र नै अगाडि बढेर 12 बुँदे घोषणा मार्फत, नेपालको सार्वभौम पार्लियामेन्टको घोषणा मार्फत एउटा नयाँ बाटो निकालेर देशलाई फेरि एकताबद्ध गरिएको छ, राजनीतिलाई फेरि एकताबद्ध गरिएको छ, देशलाई दुर्घटनामा जानबाट बचाइएको छ र यसको फैसला पनि आउने दिनका चुनावमा नेपाली जनताले पक्कै पनि गर्नेछन् भन्ने हाम्रो विश्वास छ। यसले स्वयं हाम्रो पार्टीभित्र के होला भन्ने पनि केही दिन बडो चाहिँ चिन्ताको स्थिति देखा पर्यो। हामीले फेरि धैर्यतापूर्वक विवेकसङ्गत ढङ्गले सहकार्य गरेर पार्टीलाई एकताबद्ध राख्ने, चुनावमा एक ढिक्का भएर जाने, चुनावमा विजय हासिल गरी छाड्ने र एमसीसी लगायतका विषयमा हामी फेरि एउटा फोरम चलाएर भए पनि सिङ्गो पार्टीको विचार र चेतनालाई विकास गर्ने हामीले निष्कर्ष निकालेका छौँ र त्यो निष्कर्षसहित अहिले तपाईँहरूले जे देख्नुभएको छ हामी नेताहरू विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहेका छौँ। त्यसकारण कमरेड पोस्टबहादुर बोगटीप्रति हामीले श्रद्धाञ्जली अर्पण गर्दै गर्दा, उहाँलाई सम्मान गर्दै गर्दा, उहाँको शालिगको अगाडि उभिएर राष्ट्रको र लोकतन्त्रको, जनताको र समाजवादको कुरा गर्दै गर्दा हामी सबैले उहाँबाट प्रेरणा लिनै पर्दछ। राष्ट्रिय एकताको निम्ति, संविधान र लोकतन्त्रको रक्षा र विकासको निम्ति, भ्रष्टाचारको अन्त्य, सुशासन र विकासको एउटा समाजवादी मोडेल निर्माण गर्नको निम्ति हामी एकजुट हुन जरुरी छ। आज तपाईँहरूको यहाँ बडो उत्साहपूर्ण उपस्थितिले, विभिन्न पार्टीका नेताहरूको सहभागिताले र उहाँको अभिव्यक्तिले साँच्चै कमरेड पोस्टबहादुर बोगटी भौतिक रूपले नभए पनि उहाँ हामी बीच विचार, संस्कृति र चरित्रको हिसाबले हामी सँगै हुनुहुन्छ। हामी सबैले उहाँबाट प्रेरणा लिने कोसिस गरौँ। त्यसले राष्ट्रिय एकता, राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्ने कुरादेखि लोकतन्त्रको सुदृढीकरण र विकास र समृद्धि, किनकि विकास र समृद्धिमा पनि कमरेड पोस्टबहादुर बोगटीले छोटो समय मन्त्री हुँदा पनि उहाँले आफ्नो सम्पूर्ण विवेक र तागत चाहिँ विकासको निम्ति खर्चिनु भएको थियो। त्यसकारण विकासको निम्ति र भ्रष्टाचार मुक्त समाज निर्माणको निम्ति पनि कमरेड पोस्टबहादुर बोगटी कसैले दाग लगाउन नसक्ने व्यक्तित्वको रूपमा उहाँ स्थापित हुनुहुन्छ। म एकचोटि फेरि आज यो कार्यक्रममा सहभागी सबै नेता साथीहरूलाई र सबै जनसमुदायलाई, यहाँ उपस्थित सम्पूर्ण शहीद परिवार, बेपत्ता योद्धाका परिवार, घाइते अपाङ्ग र सामाजिक रूपान्तरण र क्रान्तिको निम्ति भूमिका खेल्ने सबै योद्धाहरू र प्यारा दिदीबहिनी दाजुभाइहरूप्रति पनि हार्दिक सम्मान र अभिवादन भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।